आज बिहानैदेखि मेरो छोराछोरीहरूले लिएको यो च्याउ भरे बेलुका मात्रै पकाउने, यसको तरकारी राम्रो पकाइदिन्छु मेरो छोराछोरीहरूलाई। अहिलेसम्म भोक लागेन? कति ल्यायो च्याउ? बिहानै हिँडेको हेर न, यसै चाहिँ कपडा खोलेर भेषमा पो लिएको रहेछ। खोइ हेरौँ, आमा यसैको कति धेरै। हेलो गाइज, मेरो छोराछोरीहरूले लिएको। आमा यसै हाङको त कति धेरै। त मेरो जेठा छोराको, आमा मेरो कान्छा छोराको,
पोका पोकै ल्याएछ त बच्चाले त। ल उमा खल्याउ, ल खल्याउने हो कि यो उमा?
यो कान्छी छोरीको सानो रहेछ त।
ए बुढी एक ठाउँ खल्याउ, यहाँ खल्याउ त, यो खल्याउ ल ल ल यो खल्याउ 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 खल्याउ।
ए ल पक्री ल लुगा।
आमा हो, ए कारी भयो त हौ यो भनेर। ल अब त्यो अर्को ल कान्छा कान्छी कान्छा कान्छी पनि खल्याउ त ल।
आमा मम्मी बाबा मेरो कान्छा। ओहो
ल कान्छी पनि दियो ल। कहाँ खोज्यौ केटाकेटी भन त, कहाँ भेटेको भन त?
तलतिर बाँसघारा अनि तलतिर
बिहान केटाकेटीहरूले लिएको थियो यहाँनिर, यहाँ चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अघि बिहानै लिएको, अनि अहिले खाना खाने बेलामा चाहिँ यो त ल्यायो केटाकेटीहरूले।
यो चाहिँ मेरो जेठा छोराले धेरै नै मन पराउँछ। मेरो जेठा छोराको रहर पनि हो। अनि यहाँ नानीहरू सबै छ, मेरो नानीहरू, उनीहरूको पनि रहर, नानीहरूको रहरले यति धेरै लिएको छ। नराम्रो नसोचिदिनु होला गाई, तपाईँहरूको पनि छोराछोरीहरूले यस्तै ल्याउन सक्छ। आज यो च्याउ मम्मीले पकाउनुहुन्छ।
आज मम्मीले देउले च्याउ पकाउँछ।
च्याउ धेरै मिठो हुन्छ।
मम्मीले पकाउँछ। मम्मीले पकाउँछ। मम्मीले पकाउँछ। मिठो पकाउँछ।
आमामा गाईले खाइसक्यो।
बुढी आज खाइसकिन्छ खाइसकिँदैन भन त?
खै म त खाइसक्दिनँ, खाइसक्छु होला।
अब यसको मेरो बुढीले दामी रेसिपी बनाउँछ। ल बुढी धो ल मजाले, म तिमीलाई सघाउँछु।
हस्
म पहिले कुखुरालाई चारो दिन्छु होइन, अनि त्यसपछि तिमी आउँछु ल।
धेरै मिठो।
धेरै मिठो छ, मासुभन्दा त धेरै मिठो छ।
अति नै मिठो छ।
कस्तो भयो केटा?
धेरै मिठो भयो बाबा।
कस्तो भयो कान्छा?
अति मिठो।
कस्तो मम्मी?
मिठो छ देउले च्याउ।
ल कस्तो लाग्यो कान्छी?
मिठो छ बाबा।
मिठो छ?
हजुर।
लु भन कस्तो भयो भन।
मिठो छ बाबा।
भात खानु छोडेर।